दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। आज दिनभर कहाँ के हुनेवाला छ त, हिजो दिनभर के भयो, बैठकको मिटिङहरूमा कस्तो रिजल्ट आयो र प्रधानमन्त्री बालेन शाहले भन्न खोजेको त्यो आपत्तिजनक अभिव्यक्तिलाई किन अरूले साथ दिएर नेकपा एमाले यसलाई उग्रपन लियो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। कानुनी व्यवसायहरूलाई कडाई गरिएपछि बहस सुरु, बारले गरायो सरकारको ध्यान आकर्षक। लेखक र ओली आज पनि रिहा नहुने, बागमती प्रदेश सभा सांसदहरू बालेनप्रति असन्तुष्ट, संघीयताप्रति चिन्ता। पक्राउ पुर्जी र इन्टरपोलको हल्लापछि बोले देउवा, बालेन आक्रोशको आवाजदेखि सत्ताको शिखरसम्म। पाकिस्तानी मध्यस्थतामा कसरी रोकियो अमेरिकी र इरानको युद्ध। धरान अस्पतालको जग्गा विवाद स्वामित्व फिर्ताका लागि प्रधानमन्त्रीलाई काबा मेयरले गराए पत्र, पत्रचार। स्विस बैंकमा नेपालीको भ्रष्टाचार रकम भए फिर्ता ल्याउन पहल गरिदिन गृहमन्त्रीको आग्रह। विदेशी राजदूत र नियोग प्रमुखहरूलाई प्रधानमन्त्रीका 12 सन्देश। पुनर्संरचनाको ऐतिहासिक मोडमा विश्वविद्यालय, श्रमिकलाई विमानस्थलमा टिकट र सेवा शुल्क बिल अनिवार्य सहज गर्न झन्झट नगर्ने गरी काम गर्न आग्रह। विद्यार्थी भर्ना कुन कुन शीर्षकमा लिन पाइन्छ त शुल्क। नेपालको आर्थिक वृद्धि दर 2.3% सीमित रहने विश्व बैंकको सम्प्रेषण। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। लेखक आज रिहा नहुने। केपी शर्मा ओली र रमेश लेखक आज रिहा नहुने भएका छन्। चैत 23मा सर्वोच्च अदालतले चौथो पटक म्याद नथप्न र अनुसन्धान पूरा नभएमा हिरासत मुक्त गरेर थप अनुसन्धान र तत्कालीनको लागि काम सम्पन्न गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चको आदेश अनुसार काठमाडौँ जिल्ला अदालतबाट थप भएको तेस्रो म्याद बुधबार मात्रै सकिएको थियो। सरकारी वकिल कार्यालयको राय अनुसार जिल्ला प्रहरी परिषद काठमाडौँले दुवैजना आज रिहा नगर्ने निर्णय गरेको हो। प्रहरीका एक उच्च अधिकारीले भने उनीहरूलाई आज रिहा नगरिने जानकारी आएको छ। ओली र लेखक कम्तीमा आज रातिसम्म हिरासतमा बस्नुपर्नेछ। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा उनीहरूलाई चैत 25 भन्दा पछि हिरासत मुक्त गर्न आदेश दिएको थियो। सर्वोच्चले चैत 21 गतेबाट लागू हुने गरी काठमाडौँ जिल्ला अदालतबाट तेस्रो पटक म्याद थप गरिएको 5 दिन अनुसन्धान सम्पन्न गरेर मुद्दा चल्ने र नचल्ने निर्णय भएमा सोही अनुसार गर्न र सो हुन संकेत समेत दिएको थियो। उनीहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरेर हिरासत मुक्त गरी थप अनुसन्धान तहकी राख्न काम सम्पन्न गर्न परमादेश जारी गरेको थियो। मन्त्री परिषदको निर्णय भदौ 23 र 24 को घटनाबारे गौरीबहादुर कार्की आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको थियो। दुवैजना चैत 14मा पक्राउ परेका हुन्। जेनजी प्रदर्शन काठमाडौँमा बानेश्वरमा प्रहरीले गोलीबाट किशोरहरूको मृत्यु भएको थियो। ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। स्वास्थ्य समस्याका कारण उनीहरूलाई त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। लेखकलाई प्रहरीले महाराजगञ्ज स्थित सशस्त्र प्रहरी बलको 2 नम्बर गणमा राखेको छ। इन्टरपोलको हल्लापछि बोले शेरबहादुर देउवा। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफू र आफ्नो परिवार विरुद्ध सरकारले अघि बढाएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा बोलेका छन्। सम्पत्ति सम्बन्धी विषयमा प्रचारबाजीलाई उनले भ्रामक र झुटा भनेका छन्। देउवाले बुधबार साँझ फेसबुकमा नेपालको कानुन अनुसार सार्वजनिक पदमा रहँदा आफ्नो सम्पत्तिको यथावत विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको उल्लेख गरेका छन्। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु, उनले लेखेका छन्। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनु पर्दछ भन्ने मान्यताका लागि आफूले सिङ्गो जीवन सङ्घर्षमै व्यतीत गरेको देउवाले बताएका छन्। आफ्नो जीवन एउटा खुला पुस्तकको रूपमा रहेको उनको भनाइ छ। बरु भ्रष्टाचार मुक्त समाज निर्माण र सुशासन कार्य गर्न 2048 सालमा गृहमन्त्री हुँदा अख्तियार दुरुपयोग आयोग ऐन र प्रधानमन्त्री तत्त्व कार्यालयमा भ्रष्टाचार निवारण ऐन 2069 लागू हुने गरी आफूले अग्रसरता लिएर काम गरेको समेत स्मरण गराएका छन्। हाल आफू स्वास्थ्य उपचारका निम्ति विदेशमा रहेको र अझै उपचार क्रम जारी रहेको जानकारी गराउँदै देउवाले वास्तविकता र समयक्रमसँगै खुल्दै जाने लेखेका छन्। अति अति संरचना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रमक नपर्न समेत अपिल गरेका छन्। सरकारले देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण प्रक्रिया सुरु गरेपछि सामाजिक सञ्जाल मार्फत उनले यस्तो धारणा व्यक्त गरेका हुन्। राजदूत र नियोग प्रमुखहरूलाई प्रधानमन्त्रीका 12 सन्देश। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको नेपाल स्थित विदेशी दूतावास र कूटनीतिक नियोगहरूका प्रमुखहरूलाई सरकारको प्राथमिकताबारे जानकारी दिएका छन्। सन्तुलित र व्यावहारिक कूटनीतिक अपनाउँदै शान्तिलाई साझा प्राथमिकताका साथ राख्ने उल्लेख गर्दै 12वटा सन्देश प्रष्ट रूपमा देखाएका छन्। प्रधानमन्त्री बालेनपछि पहिलो पटक नेपाल स्थित विभिन्न मुलुकका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूलाई संयुक्त रूपमा ब्रिफिङ गरिएको थियो। प्रधानमन्त्री कार्यालयमा बोलाएर उनीहरूले नेपालको राष्ट्रिय र परराष्ट्रिय नीतिहरूको प्राथमिकताबारे जानकारी गराएका थिए। सो भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका, इमिरेट्स राष्ट्रसङ्घका दूतावास नियोग प्रमुखहरूसँग उनले छलफल गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी मित्र राष्ट्र र विकासको साझेदारहरूसँग विश्वास, पारस्परिकता र सम्मान र साझा समृद्धिका आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपालीको भ्रष्टाचार रकम भए फिर्ता ल्याउन पहल गरिदिनु। गृहमन्त्री सुदन गुरुङले स्विस बैंकमा नेपालका उच्च पदस्थ व्यक्तिले भ्रष्टाचार गरेको रकम भए फिर्ता ल्याउन पहल गरिदिन नेपालका लागि स्विस राजदूतलाई अनुरोध गरेका छन्। आज गृह मन्त्रालयमा भएको शिष्टाचार भेटघाटमा मन्त्री गुरुङले राजदूत डेनियल मैनालीलाई यस्तो अनुरोध गरेका हुन्। उनले भ्रष्टाचारसँगै अन्य कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस बैंकमा जम्मा गरे नगरेको विषयमा अनुसन्धानका लागि सहकार्य गर्न आग्रह गर्दै यस्ता रकम देखा परेमा नेपाल सरकारको अनुरोधमा फिर्ता ल्याउने व्यवस्था गर्न आग्रह गरेका छन्। उक्त भेटमा राजदूत मैवलीले गृहमन्त्री गुरुङलाई बधाई तथा सफल कार्यकालको लागि शुभकामना व्यक्त गरेका थिए। भेटघाटमा राजदूतले दुई देशको सरकारबीच आप्रवासी र सबै मिलमिलाप र मालिकहरूमा सहकार्य गर्ने विषय समेत उठाएका थिए। मन्त्री गुरुङले उक्त विषयमा हाल छलफल गरेको जानकारी दिएका छन्। राजदूतले विपद व्यवस्थापनको नेपालमा जलवायु परिवर्तन एवं विपद जोखिम न्यूनीकरणका लागि पूर्व चेतावनी प्रणालीलाई थप सुदृढ बनाउन र स्विस सरकारले आवश्यक सहकार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सदनमा बोलेको कुरा पार्टीको लाइन हो, रामबहादुर थापा बादल। नेकपा एमालेका कार्यवाह अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टीभित्रको अन्तरसङ्घर्षबारे आफ्नै पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेल लक्षित कटाक्ष गरेका छन्। नेकपा एमाले कास्कीले बुधबार पोखरामा गरेको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता बादलले संसदीय दलको नेताको हैसियतमा संसदमा गरेको सम्बोधनले देशभित्र बाहिरका पार्टीका दुश्मनहरू एक्सपोज भएको बताएका छन्। बादलले संसदमा आफूले दिएको अभिव्यक्तिपछि उपाध्यक्ष विष्णु पौडेलले लेखेको स्ट्याटस उद्धत गर्दै अन्तरसङ्घर्षको बाटो खुलेको समेत बताएका छन्। अस्ति संसदको पहिलो बैठकमा मैले दलको नेताको हैसियतमा जे कुराहरू भने त्यो कुरालाई लिएर केन्द्रीय सचिवालय बैठक बस्यो। केन्द्रीय सचिवालयले फेरि अर्को एउटा मन्तव्य जारी गर्यो। बादलले भने त्यो मन्तव्य आइसकेपछि त्यसको अर्को कन्फ्युजन क्रिएटर गरेको छ। त्यो मन्तव्य दलको नेताको हैसियतले मैले दिएको थिएँ, त्यसैले त्यसभित्र पनि एउटा कन्फ्युज क्रिएटर गरेको देखिन्छ। गत बिहिबार प्रतिनिधि सभा बैठक बादलले राखेको धारणाप्रति उपाध्यक्ष पौडेल सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सचिवालय बैठकले उचित निर्णय गर्ने बताएका थिए। तर थापाले संसदीय दलको नेताका हैसियतले आफूले संसदमा व्यक्त गरेका विचार पार्टीका स्थापित नीति र मान्यता अनुरूप रहेको दावी गरेका छन्। को को मान्छेहरूको मन्तव्यबाट उत्तेजित भए, भित्र लुकेका को को मान्छेहरू बाहिर देखिए, किनभने त्यो स्टेटमेन्टले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज गरेको मात्र हो। बादलले थपे, मैले सदनमा पार्टीको लाइनमा बोलेको हो।
निर्णय दृढतापूर्वक लागू गरेको थिए। देश र जनताका दुश्मनलाई ठूलो आक्रामक थियो र लुकेको दक्षिणपन्थीहरूलाई पनि आक्रामक थियो। मन्त्री अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने निर्णय विरुद्ध रिट सर्वोच्चद्वारा खारेज भएको छ। पूर्व गृह मन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने सरकारको निर्णय विरुद्ध दायर गरेको रिटको सर्वोच्च अदालतले खारेज गरेको हो। बुधबार बसेको कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुस्याल, मनोज कुमार शर्मा र नहकुल सुवेदीको संवैधानिक इजलासले उक्त रिट खारेज गर्ने निर्णय गरेको हो। चैत 5 गते अधिवक्ता मनिष कुमार श्रेष्ठ सहित दुईजनाले गृहमन्त्री अर्याललाई गरिएको सिफारिस विरुद्ध रिट दायर गरेको थियो। राष्ट्रिय सभा सदस्यमा अर्यालको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले होल्ड गरेका थिए। यस सिफारिसको निर्णय मन्त्री परिषदको चैत 1 गतेको बैठकले अनुमोदन गरेको थियो। कानुन व्यवसायलाई कडाई गरिएपछि बहस सुरु, बारले गरायो सरकारको ध्यान आकर्षण। पछिल्लो समय सिंहदरबार प्रवेशमा कानुन व्यवसायीहरूलाई परिचय पत्रको आधारमा सहज रूपमा छिर्न नदिइने भन्दै बहस सुरु भएको छ। सरकारले सिंहदरबारभित्रको भिडभाड नियन्त्रण र सुरक्षालाई मध्यनजर गर्दै कडाई गरे पनि यसले सेवाग्राही र कानुनी परामर्शका लागि पुग्ने कानुनी व्यवसायीहरूको समस्यामा पर्न थालेको असर देखिएको छ। सिंहदरबारभित्र रहेको प्रशासनिक अदालतमा बहस गर्न जान र विभिन्न मन्त्रालयमा जान असहज परिस्थिति सिर्जना हुन थालेपछि कानुन व्यवसायीहरूले आपत्ति जनाएका छन्। नेपाल बारका अध्यक्ष विजय प्रसाद मिश्रले सिंहदरबार प्रवेशमा कानुन व्यवसायलाई कडाई गर्दा प्रशासनिक अदालतमा बहसमा जान असहज भएको देखिएको बताएका छन्। कानुन व्यवसायको गुनासो आएपछि सरकारलाई ध्यान आकर्षण गराइएको मिश्रले बताएका छन्। उनी बुधबार सिंहदरबार गेटमा यसबारे बुझ्न पुगेका थिए। कानुन मन्त्रालयको मन्त्री परिषदको आधारमा पनि कानुन व्यवसायीहरूलाई कडाई गरिएको पाइएपछि उनले भने, हामीले कानुन मन्त्रालयका सचिव र गृह सचिवलाई ध्यान आकर्षण गराइसकेका छौँ। सिंहदरबार प्रवेश नै नदिएपछि बारले पत्र मार्फत प्रधानमन्त्री बालेन शाहलाई सहजीकरण गर्न ध्यान आकर्षण गराएका छौँ। ध्यान आकर्षणपछि सरकारको प्रतिक्रिया कुरिरहेका छौँ र त्यसपछि के गर्ने भन्ने एउटा निर्णयमा पुग्ने जनाएको छ। सिंहदरबारमा प्रवेशमा कानुन व्यवसायीहरूलाई कडाई गरिएपछि नेपाल बार एसोसिएसनले बिहिबार संस्थागत रूपमा आपत्ति जनाएको छ। आइतबारदेखि कानुन व्यवसायीहरूलाई सिंहदरबार गेटमा कडाई गरेपछि नेपाल बार एसोसिएसनले कानुन व्यवसायलाई परिचय पत्र।